गाडीले त अन्त समस्या परिहाल्यो नि त।
उता
अहिले चाहिँ हामी फर्केर आधा भागमा आइसकेका छौँ।
हुन्छ हुन्छ, रामेन नै खानु नि। साथीहरू खाएँ नामसिन चाहिँ कस्तो मिठो पियो। गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत जनाएँ। आज चाहिँ भ्लग घरबाट बनाउनु सुरु गर्नु सकिनँ, भ्याइनँ, बिजी भएर। आज चाहिँ इस्टर सन्डे, फेरि पनि हजुरलाई मैले यहाँ चर्चमा लिएर आएँ। तपाईँहरू मसँग रहनुहोला। कोरिन्थीहरूलाई सन्त पावलले लेखेको पहिलो धर्मपत्रबाट लिएको आजको दोस्रो पाठ। पाठको विषय छ पुरानो खमिर अफालिदिएर पिठोको शुद्ध पिण्ड जस्तो हौ। प्रिय धर्मभाइ, एक मुठी खमिरले जम्मै पिठो खमिरा बनाइदिन्छ। पुरानो खमिर अफालिदिएर स्वच्छ हौ। त्यसो भए ताजा पिठोको शुद्ध पिण्ड जस्तो हुन सक्छौ। वास्तवमा तिमीहरू त खमिर रहित छौ, कारण हाम्रो पास्का बलि भएर ख्रीष्ट आफै नै अर्पण भइसक्नुभयो। तब आऊ, पुरानो खमिरले होइन, दुष्टाइ र बेइमानको खमिरले पनि होइन, तर निष्कपटता र सत्यताको खमिर रहित रोटीले यो चाड मनाऊ। यो हो प्रभुको वचन। अहिले चाहिँ मिसा अन्त भयो साथीहरू। अहिले बाहिर हामी इस्टरको है कफी अनि इस्टर एग खाएर मात्रै जानु भन्नुभएको छ, त्यस कारणले यहाँ बाहिर निस्किरहेको छ साथीहरू। Happy Easter, happy Easter, happy Easter.
तपाईँकोमा हेर्छु है, दामी लाग्छ त।
Thank you. हो त्यस्तो होइन होला है, त्यस्तो त प्रभुलाई धन्यवाद होस्, उहाँलाई, उहाँले दिनुभएको talent.
म त कुनाबाट सिकेको जस्तो छ है।
Father happy Easter, happy Easter, happy Easter, happy Easter. यहाँ फोटो खिच्दिनँ नि हौ, लु फोटो खिचिदिनु त हामीलाई यहाँ। स्पेसल केही छैन हौ यहाँ, त्यही भएर। ह्याप्पी इस्टर सान आन्टी। लु ठुलो फोटो खिच्दैछ यहाँ।
यही यहाँ चिया पिउनेहरूलाई अलिक खिचिदिउँ न हौ। यहाँ कफी पिउनेहरूको भिड छ है साथीहरू, हेर्नुहोस्।
यहाँनिर नि
अहिले एकछिनमा पठाइदिन्छु ल भनेको नि। अन्डा र कफी सक्यो भन्दै आएको है म। बन एउटा, अन्डा पनि पाएँ मैले। कफी छैन रहेछ, कफी सकेछ यहाँ त। यता कफी सकेछ, माथि छ कि कफी, माथि छ कि कफी, माथि कफी न। जिसु राई, जिसु राई, माथि छ कफी, यता कफी छ। ए दिनुहोस् न। अन्डा पाएँ। ए झन्डै झारीबाट आयो। ए यहाँ रहेछ त। ए साथीहरू, कफी पनि पाएँ, अन्डा पनि पाएँ। हेलो ह्याप्पी इस्टर। के साह्रो बिजी हेर्नु नि हात चाहिँ, हेर्नुहोस् न हात औँला कान्छी औँला पनि छैन नि। ह्याप्पी इस्टर सिस्टर। तर हेर्नुहोस् न हात चाहिँ बिजी हेर्नु न, औँली कान्छी औँली पनि नि बिजी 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 हौ। कान्छी औँला पनि बिजी हेर्नु नि। अरू त चियोरे तातो नि तातो रहेछ नि, हेर्दा चाहिँ चिसो लाग्यो कि। हाम्रो इस्टर सेलिब्रेसन चाहिँ यस्तै हुँदैछ है। यस्तो बिजी छ साथीहरू, हेर्नुहोस् न, अन्डा खानु कि बन खानु कि हो, अन्डा खानु कि बन खानु।
हेरौँ न हौ।
जिसु राई फादर, जिसु राई, ह्याप्पी इस्टर।
बस्तीको अन्डा पो रहेछ त, बस्तीको अन्डा पो रहेछ त।
ए वर्ष त्यो घन्टा पो रहेछ त, फादरले त पक्का पाउनु भएछ त।
भरे स्टोरको ल्याइदिन्छु ल।
अहिले चाहिँ हामी यहाँ एमजी मार्ग आइपुग्यौँ। अन्त मेरो बहिनी नानाहरू आउनुहुँदैछ, उनीहरूलाई पर्खिने हो। अनि यहाँ चाहिँ म सृजु बहिनीसँग चाहिँ हामी यहाँ कफी खानुको लागि आइरहेको छौँ यहाँ बेकर्स क्याफेमा।
हेलो।
ल ल ल जाउँ जाउँ। बाना यिनीहरूले फोटो खिच्दै आउँदा आमा र म जाँदै गरेको थिएँ।
ओके, जाउँ जाउँ, चढौँ चढौँ माथि।
आउनुहोस् है तपाईँहरूलाई पनि लिएर जानुहोस् बेकर्स क्याफेमा। साथीहरू हामी चाहिँ यहाँ बेकर्स क्याफेमा बसिरहेको छौँ है। नै साथीहरू हामी चाहिँ यहाँ इस्टर इन्जोय गर्दैछौँ। इस्टर इन्जोय गर्दैछौँ हामी चाहिँ। त्यो त दुईजना त अन्त बर्थडे टु you भन्नुभएको छैन लाई जोइन। साथीहरू हेर्नुहोस् न, मैले अस्ति तपाईँहरूलाई उयो पोल लडाइरहेको देखाएको थिएँ नि, भुइँमा लडाइरहेको छ, चेन्ज गरेर चाहिँ कस्तो दामी बनाएछ हेर्नुहोस् न, एकदमै दामी बनाएछ। बहिनी यता हेर्नुहोस् त, जाउँ जाउँ हरायो। Bye bye, see you, bye. ल ल बाई बाई, सी you, ल bye, may God bless you, ल may God bless you, bye bye, bye. फेरि ह्याप्पी इस्टर वान्स अगेन। ल जाउँ जाउँ न। ए नाना बहिनी, मे गड ब्लेस you, भाग्यमानी हुनु नाना, आशिष दिनुहोस्।
भाग्यमानी अझै बेसी।
ल ल होस् होला, बेसी उन्नति नगरौँ होला भन्नु आज ल, बाँचिन्जेलको लागि है, सुख सुख र अब बिमार बिना जीवन बिताउनु पाऊँ त्यही भन्छु है।
पानी पो गर्नु थाल्यो जानु। लु जाउँ।
टुटेको छैन त, के भने पाइप टुट्यो होला,
नक्कली हेर्नु, नक्कली केटी हेर्नु न।
पाइप टुटेको नि।
जाउँ नाना, तपाईँ ठिकै हुनुहुन्छ नाना? ए नानासँग भेटघाट भयो साथीहरू। हामी फेरि रोपवे आइपुग्यौँ है साथीहरू, रोपवेमा आइपुग्यौँ। रोपवेमा हामी टिकट काट्नुको लागि काउन्टरमा जाँदैछौँ। अस्ति म चढेको, फेरि आज नानाहरूलाई चढाउने। लु नाना टिकट काटौँ अब यहाँ छ। मौसम हेर्नुहोस् है साथीहरू, आज एकदम दामी छ है मौसम चाहिँ। पाक्योङ छ्याङ्गै देखिँदैछ साथीहरू, पाक्योङ हाम्रो गाउँ नाम्चेबुङ पनि देखिँदैछ। त्यो चुच्चो डाँडा चाहिँ क्रिस्चियन टार हो, डिग्लिङ स्कुलको डाँडा हो। अन्त त्यहीँ छेउमा चाहिँ एयरपोर्ट पनि छ।
झर्नु मानेको छैन नि।
बिरालो झर्नु नमानेको नि त्यहाँ,
बिरालो
बिरालो काखबाट झर्नु नमानेको।
पक्रिनुहोस् त यो कपाल मिलाइदिउँ।
कतिजना मान्छे छ?
लु फेरि म चाहिँ यो वर्ष चाहिँ रोपवेमा चढ्ने लेखेको छ यत्रो वर्ष बादमा।
एकैचोटि
एकैचोटि वर्षमा दुई खेप चढ्ने, पहिला त न हेर्नु पो यो बिरालो।
हाम्रो नानी सनबर्न भएछ हौ मेरो छोरालाई।
घरमा नि, घरमा बेलुका सुत्ने बेलामा सनस्क्रिन लाउनु अलिक काली काली भएछ घाममा डरेर।
ओके भन न।
एक ही बार में फोर्थ फ्लोर पहुंच गया। चलो चलो चलो, लु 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 टिकट देखाउनु त बहिनी। लु त अब हामी फेरि त रोपवेमा। लु चढ्नुहोस् नाना, लु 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 नानी यता हेर्नुहोस्, ए यता हेर्नुहोस् त नानी।
नानी उता हेर्नुहोस् अरे हौ। म पनि गएकै नि।
ल हल्लिन्छ त, बिस्तारै जाऊ है साथीहरू।
कस्तो हल्लिँदो पो रहेछ त।
साथीहरू अब म जाँदैछु। सानो झोला त भनेर उयो राख्दा हुन्छ त, झोला राखिदिन्छ त है। उयो राख्दा हुन्छ सानो, किन अस्ति मैले पनि यहीँ ब्याग राखेको थिएँ नि बहिनीहरू लिएर आउँदाखेरि कि। यहाँ सिसिटिभीको निगरानी हुन्छ। साथीहरू अब म पनि चढेँ यहाँ।
उता बस्नु यो खिडकीको त्यहाँनिर खिच्नु लागि सजिलो। अरू पनि चलाउँछ होइन होला हौ।
चढाउँछ, खाँदा खात हुन्छ अहिले। ल अहिले खाँदा खात हुन्छ।
24 त भयो अलरेडी।
अब हामी पुग्ने पर्ने ठाउँ चाहिँ ल यहाँ पुग्नुपर्छ साथीहरू। हामी चाहिँ पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँ हो। लु त हाम्रो यात्रा सुरु भयो। बेबी यता हेर्नुहोस्, यताबाट फर्कनु। कस्तो हुँदैछ? मजा आउँदैछ?
मलाई डर पो लाग्यो।
डर लाग्यो? नडराउ नडराउ, ल पक्रेर हिँड्नु न, केही हुँदैन।
डर लाग्यो छोरा? बुजुलाई पक्र, बुजुलाई।
नडराउ नडराउ।
भाउजू
उसले ह्यान्डल पक्रिरहेछ, डर लाग्यो? ल मलाई पक्र, मलाई पक्र। ओ बहिनीहरूले घर जाने बाटो ऊ पर देख्दैछ, देख्यौ? ऊ पर, यता हौ, यता यता, ऊ पर पर नि अहिले भएर जाने घर जाने, नडराउ।
केमन लाग्छ?
यो चाहिँ तल भुसुक खोला है साथीहरू, भुसुक खोला पारी आसाम लिङ्जे जाने बाटो, तेर्सो बाटो हो। अनि पारी आसाम लिङ्जे गौचरण अनि पाक्योङ जाने बाटो हो।
डर लाग्यो भने बुजुलाई हग गर ल।
तल सियारी कोपीबारी एरिया यो चाहिँ हो। भुसुक खोला के दामी देखेको सानो। पुल पनि बनाएको रहेछ अहिले त, पक्का बाटो भएछ त। यो बाटो सर्ट हुने रहेछ सानो, बाटो राम्रो बनाएछ। पर नान्डोक घुम्दै रहेछ नि त, नान्डोक घुम्ने रहेछ नि त ऊ। हामी रामादा छेउ पुग्यो है। सोनाम फाल्के पनि निकै भत्काइसकेछ।
मुनि पनि यस्तो
मुनि छ्याङछ्याङ भएर चढ्नु सक्दिनँ सानो।
यो
स्याहारी एरिया।
ए त्यसोमा कसरी छ नानीहरू?
पानी की बोतल किसकी है?
ए त्यो नानीहरूको लागि अहिले सिएम स्कुल खोलेको त यहाँ पो रहेछ सानो। अहिले सिएम मोडल स्कुल खोलेको छ नि, त्यो पनि यहाँबाट छ्याङ्गै देख्दो रहेछ हौ।
ए हो,
अँ आसाम लिङ्जेमा त्यहाँ पो बनाएको रहेछ त।
तल हो नि।
अँ रहेछ नि त, ऊ यहाँबाट छ्याङ्गै देख्दो रहेछ त, दामी बनाएको रहेछ त।
अहिले जाँदा चाहिँ त्यता साइड बस्नु पर्यो।
तो खा पी के सोना रहते हैं,
अँ
मटका पसंद, सब कुछ पसंद आया था।
मलाई पनि दामी भिडियो क्लिप पठाइदिनुहोस् ल, भरे हाल्छु।
ओके,
सिक्किमको चाहिँ
देखो मैंने वीडियो बनाई वो देखो,
ये
ये भी अच्छी तो मैंने वो देखी उसमें गैलरी में।
अब हामी गन्तव्यमा आइपुग्न आँटे। बहिनी पक्र है नानी, ह्यान्डल पक्र है त्यहाँ।
वो आएगा ही, वो भी आएगी।
अब हामी आइपुग्यौँ। अब हामी आइपुग्यौँ साथीहरू, हामी फेरि वापस जान्छौँ।
Not sure.
नहीं, इसी में वापस जाते हैं, इसी में वापस होगा। आप लोग कहाँ से आए हैं?
झारखंड।
झारखंड से। एंजॉय कर रहे हैं आप लोग? अच्छा लग रहा है?
हाँ,
लु जग्गै छैन त भाउजू, तपाईँ
हाँ
ब्लॉग चैनल है आपका?
यता आउनु न। अब
ल, हाँ एमपी से कैसा लग रहा है सिक्किम आप लोगों को?
आपका ब्लॉग चैनल है? MP।
बहुत अच्छा।
बढ़िया,
गरम पो भयो यहाँ, हावा आउँदै
कुल कुल है ना, एंजॉय कर रहे हैं। कितने दिन हो गए आप लोग यहाँ पर आए?
2 days.
2 days। कहाँ गए आप?
Today second है।
सेकेंड डे। कहाँ कहाँ गए आप लोग? यहीं गैंगटोक सराउन्डिङ घूम रहे हैं कि छंगू वगैरह भी गए?
We will go to Ganesh Talk and that.
Ganesh Talk है, ए सराउन्डिङ ही आप घूम रहे हैं, ठीक है, एंजॉय कीजिए। अभी वेदर भी थोड़ा ठीक हो गया है।
यहाँ हावा आउँदै रहेछ, बस्नु नि। यहाँ छ,
यो चाहिँ पारी अब राङ्का अस्ति पनि देखाएको थिएँ, फेरि कति देखाएको भन्नुहुन्छ होला तपाईँहरूले।
लु यहाँबाट हेर्नु।
राङ्का हाम्रो तल लिङदिङ है, तपाईँहरूलाई म देखाउँदैछु है।
दादा दादा ना
इधर देखो, इधर।
इधर
अँ बुझेको जाने। अरे हिँडेको हिँडेको नगर छोरा।
ये मंगाऊंगा मैं अपने लिए।
ममा
क्या
कहाँ के देख्दैछ? ए ऊ पारिक पारि हेरेको।
मार्वल?
ओ यो नाम जाने रोड हो यो।
अच्छा हाँ, मार्शल, सॉरी।
मार्शल नहीं है, सैमसोनाइट का क्लच बैग है।
हो त। ठोकिन आँटेको जस्तो लागेको छ नानीलाई। अझ हेर्नु त
ठोकिन आँटेको जस्तो लाग्यो अरे।
त्यतिकै बस्नु। सुपारी चाहिँ उता लानु त।
यहाँ कोइरालो के राम्रो फुलेछ हौ।
यता हेर्नु न,
देखो मैंने कैट की फोटो खींची थी अभी, देखी थी आपने कैट की फोटो?
अलिकति उता हेर्नु, अलिकति उता हेर्नु।
तो
हाँ।
कहाँ गई कैट?
देख रखी।
अरे कैट भग गई ये रही, ये रही। अभी
कहाँ सुपारी लगाइहालेको यता चाहिँ। उता पढाउनु फेरि सुपारी छैन।
गुस्से में।
मैंने नहीं देखा।
वाइट।
चलो
फेरि एकबार यता हेर्नु मामा। हो त्यस्तै भएछ
यही पड़े तो है, खाना बाहर पड़ा आपका तो इतना सारा खाना बाहर पड़ा, पत्ते वत्ते खाओ ना अपने।
उयो हेर्नु नि, ठोकिन आँटेको जस्तो लाग्छ। उता हेर्नु न, उता हेर्नु नि, ठोकिन आँटेको जस्तो फिल हुन्छ।
है ना, पत्ते बहुत है ना।
हो
अच्छा
हो आइपुग्यो ल।
चलो हो गया।
देखो नीचे सो रहा है बिल्ली।
अब चाहिँ हामी आइपुग्यौँ गन्तव्यमा।
मजा आउँदो रहेछ।
मजा आयो? मजा आयो नानालाई?
मजा आयो। नानी एकछिन है,
ड्याडीको don't move.
अहिले नउत्र है, पाठे नहो है नानी।
ए झन्डै लड्यो, झन्डै लड्यो, झन्डै लडिगयो साथीहरू यहाँ आइपुग्दाखेरि त, रोक्दाखेरि त लड्छ र नानी। रिङ्गटा चलेको जस्तो हुन्छ नि त यो निस्किँदाखेरि, उयो होइन यहाँ निस्किँदाखेरि चाहिँ हल्लिन्छ नि, त्यस्तो पो हुन्छ त। लु त अब चाहिँ हामी थाक्यो, गल्यो, एकछिन बसौँ त, पुरा गल्यो, पुरा फेत्तै भयो। निस्क्यौँ अब सेकेन्ड जाने फेरि लट बसिरहेको रहेछ यहाँ। जाउँ ल हामी निस्क्यौँ, चलौँ चलौँ अब हामी, ल हामी चलौँ चलौँ। नानी तिमी पनि आउन अन्त। खिचिसक्यो पो अरे। गाडीले त अन्त समस्या गरिहाल्यो नि त।
उता आउँदैछ है बिचमा। म
देख्दैछु देख्दैछु। त्यही त हिजो अस्ति नेपालमा एउटा क्या हो, ए नेपालमा कि उत्तराखण्डमा चाहिँ नि के भन्यो डुबेर मऱ्यो नि केटी चाहिँ, आमाको छोरीले डुबेर मर्दाखेरि छोरीले चाहिँ भिडियो खिचिदिँदै थियो रहेछ।
के भएर अहिले चाहिँ हामी फर्केर आधा भागमा आइसकेका छौँ साथीहरू। अहिले म चाहिँ लाल बजारमा आइपुगेको छु। यहाँ बहिनीहरूसँग नानाहरूसँग गफ गर्दै, अनि यहाँ बहिनी चाहिँ फोन किन्दैछ, अन्त म पर्खिरहेको छु यहाँ साथीहरू। के किन्नु भएको नाना? के किन्नुहुँदैछ हौ?
के यो खाने अरे कि?
ए अँ,
गरम छ आज, दिन चाहिँ राम्रो छ, धन्न पानी परेको छैन। अब म छिटो छिटो घर जानेछु साथीहरू, थाक्यो पनि पुरा। सब्जी पनि लानु मन पऱ्यो, तर सब्जी चाहिँ अब झोलै नलिई आएको छु। अहिले चाहिँ म यहाँ चियापत्ती किन्दैछु। अन्त यो खालको न्यापकिन पेपर, यो मलाई यो मास्क चाहिरहेको थियो, मास्क किनेँ। न्यापकिन पेपर यो राम्रो खालको छ हो, यो न्यापकिन पेपरहरू किनेँ हो। मास्क चाहिँ अब आजकल चाहिबस्छ नि त, धुलोको सिजन सुरु भइरहेछ, यस कारणले चाहिँ कोरोना गए तापनि मास्क चाहिँ चाहिने रहेछ, चिसोदेखि पनि जोगिने है। अहिले चाहिँ म सुपर मार्केटभित्र छु है साथीहरू। साथीहरू मैले यो काँक्रा किनेँ हो। कसरी केजी पो भन्नुभयो तपाईँले यो? 160 रुपिस केजी रहेछ। डल्ले खोर्सानी चाहिँ केजीको कति पऱ्यो त्यो? हजुर 1000 रुपियाँ केजी डल्ले खोर्सानी आएछ नयाँ हो। अनि मैले यहाँ चाहिँ नानीलाई पठाउनु लागि डल्ले खोर्सानी किनेँ। पिरो चाहिँ कतिको छ थाहा छैन। अन्त अब जोकुनी फर्सी किनेँ मैले। जोकुनी चाहिँ 120 रुपियाँ भने केजीको, ए 160। ल त साथीहरू, फर्किँदैछ अब चाहिँ। पानी पर्छ भने डर छ कि भइसक्यो, धन्न पानी परेको छैन। टाइम पनि निकै भइसकेको छ है साथीहरू। अहिले त कति बज्यो? 3 बजेछ। उफ साथीहरू थाकेर हत्तु हैरान भएर घर आइपुगेँ। आम्मा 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 आम्मा, यति बेसी थाकेँ, हेर्नुहोस् मेरो अवस्था। आज मेरो इस्टर चाहिँ साथीहरू अब नानाहरूसँग भेटघाट गर्ने दिन रहेछ। नाना हाम्रो बहिनीहरूसँग गफ गर्दै बात मार्दै हिँड्ने दिन रहेछ है। ईश्वरलाई यो दिनको लागि पनि thank you भन्न चाहन्छु, किन भन्दा उहाँले नै यो छुट्याएर राखेको दिन हो। उफ। अनि आज चाहिँ मेरो बी घरमा हुनुहुन्न, बिहानदेखि उहाँ बाहिर जानुभएको छ, उहाँको बाहिर टुर छ नि त, अन्त साउथ सिक्किम जानुभएको छ। त्यस कारणले चाहिँ म चर्च गएर नानाहरू आउनु भएको छ भने नि त, त्यही कारण नानालाई भेट्नु गएँ। खासै नानालाई म यहाँ घरमा पनि ल्याउनु पऱ्यो सोचेको थिएँ नि त, तर नानाहरू चाहिँ फर्किने नै अरे नि त, त्यस कारणले चाहिँ अब नानालाई ल्याउनु पाइनँ। ल त साथीहरू, खासै आज म मेरो इस्टर के पो त्यो फास्टिङ तोड्नुको लागि सुँगुरको मासु किन्नु पऱ्यो सोचेको त, सुँगुर मासुको दोकान पनि बन्द पो भएछ हौ यहाँ आइपुगेर त। अघि लाल बजारमा सम्झना आएन, यति बेला यहाँ आएर किन्नु पऱ्यो भनेर। ल त साथीहरू, आज चाहिँ मलाई नखानु भनेको रहेछ, खाँदिनँ, यत्रो दिन त नखाइबसेँ, एक दिन नखाइबस्दा के हुन्छ है, भोलि ल्याइहाल्ने छु। तर मैले मेरो बिलाई चाहिँ बाचा गरेको थिएँ, मेरो इस्टर मेरो फास्टिङ तोडेपछि चाहिँ म पर्क मोमो बनाएर खुवाउँछु भनेको थिएँ, तर त्यो चाहिँ आज त्यो योजना चाहिँ आज पुरा भएन।
साथीहरू, हिजो बेलुका खास मही खाएर सुतेको थियो है। मेरो बिहेले चाहिँ मही खाउँ न भन्नुभयो नि त। अन्त हिजो बेलुका चाहिँ चर्चबाट आएर चाहिँ महीसँग चाहिँ भात खाएको थियो, आलु र महीसँग, आलु मही भात मजाले खाएको थियो नि त। मेरो बिहेले चाहिँ भन्यो नि त, तिर्खा पनि मेट्छ अन्त महीसँग भात खाउ न भन्नुभयो नि त। त्यो खाएर सुतेको थियो होइन। अन्त राति अब काम गर्दा के गर्दा चर्चबाट आउँदा 10 बजेको थियो है। त्यहाँदेखि घरमा आएर खानादाना पकाएर खाँदा के गर्दाखेरि चाहिँ अब 10:30 11 बजी, 11 बजेको थियो है, 11 बजिसकेको थियो। त्यहाँदेखि चाहिँ अब भाँडाकुँडा धुँदा पनि के के काम गर्दा म त 12 बजेको थियो सुत्दाखेरि हो। अन्त 12 निन्द्रा आउन्जेलमा त अब 12:30 1 पनि बजिसकेको थियो। अन्त बिहान फेरि आज चर्च जानु थियो होइन। अन्त बिहान छिट्टो उठ्नुपर्छ भनेर चाहिँ अलार्म त 3टा लगाइकन सुतेको थिएँ, किनभने 9 बजी चर्च लाग्छ, कमसेकम म त 6, 6:30 7 बजी त म उठ्नुपर्छ भनेर चाहिँ अलार्म लगाएर सुतेको थिएँ। 6, 6:30 अनि 7 बजीको अलार्म लगाएको थिएन, तर म 6:30मै उठेँ होइन। त्यहाँदेखि चाहिँ उठ्दाखेरि त यस्तो डरलाग्दो टाउको दुखिरहेको रहेछ माइग्रेन। यहाँ यो साइड छ नि एउटा यति, यो साइड चाहिँ यति साह्रो दुखिरहेको रहेछ कटकट हो। र पनि अब म चर्च जानै पर्छ, किनभने आज मेरो पाठ पढ्ने पनि थियो है, तपाईँले देखिसक्नु भएको छ होइन। त्यस कारणले चाहिँ म चाहिँ अब प्रिपेयर भएर जानै पर्छ भनेर चाहिँ हतार हतार दुख्यो भए पनि उठ्नु साथ तातो पानी पिएर अलिक जाति भयो। त्यहाँदेखि म चर्च गएँ। अन्त चर्चपछि अब म कहाँ कहाँ गएँ तपाईँले देखिसक्नु भएको छ। अहिले आएर चाहिँ नि अब अघि घामले पनि होला होइन, त्यहाँदेखि अघि त्यो क्र्यानबेरी मिन्ट जुस पनि खाएको थिएन, त्यसले गर्दाखेरि हो कि के हो, अघि त घरमा आएर त यति साह्रो टाउको दुख्नु थाल्यो। त्यही कारण म बजारमा चाहिँ अलिक सपिङहरू गर्नु मन परेको थियो। लाल बजारमा चाहिँ हिल जुत्ता लगाएर नहिँडेको धेरै भएको थियो नि त। अन्त आजकल चाहिँ अब बेसी स्निकर लगाएर कुद्ने बानी छ भएर त आज बेसी हिँडेछु कि, अन्त खुट्टा दुखेको त्यत्तिकै। त्यहाँदेखि आएर चाहिँ लुगाहरू चेन्ज गरेर मजाले सुतेको, सुतेर उठ्दा त अहिले झन् टाउको दुखिरहेको रहेछ साथीहरू, यति साह्रो दुखिरहेको रहेछ। आज धन्न मेरो बी घरमा हुनुहुन्न, बिहानै अब टुर जानुभएको छैन, अहिलेसम्म आउनु भएको छैन। अहिले पनि यहाँ 7:30 भइसकेको छ, आइपुग्नु भएको छैन हो। तर भात चाहिँ मैले बसाएँ हो। अब आज चाहिँ मेरो इस्टर चाहिँ त्यत्तिकै सुक्खै बित्यो साथीहरू, मासुहरू पनि पाएन हो। अनि अघि नानीको लागि डल्ले खोर्सानी किनेको छु, त्यो डल्ले खोर्सानी घिउ नुन सुक्खा भात मजाले खानु पऱ्यो साथीहरू। अलिक टाउको दुखेको जाति हुन्छ कि, पुरा साह्रो पऱ्यो साथीहरू, यस्तो साह्रो परिरहेछ भने नि। अघि त लाइट पनि थिएन। अघि मैले किनेको चाहिँ काँक्रा यो एउटा किनेँ, अन्त यो डल्ले खोर्सानी नानीलाई पठाउने, त्यहाँदेखि यो किनेमा नानीलाई पठाउने, यति नै किनेँ लाल बजारबाट चाहिँ म। अब अलिक तातो भातसँग चाहिँ डल्ले खोर्सानी क्रुम क्रुम खानेछु ल साथीहरू। ल त साथीहरू, तपाईँहरू कतिजनाले त इस्टर राम्रोसँग मनाउनु भयो होला। म चाहिँ यी टाउको बेसी दुखेर सुक्खा भात र यो डल्ले खोर्सानीसँग भात खान आँटेको छु है। मलाई चाहिँ अब यत्रो दिन मासु नखाइ बसेर मासु खानु स्टार्ट गर्नु पनि सरम लागिरहेछ साथीहरू, कसरी खाउँ भइरहेछ मलाई त। म त यस्तोसम्म भन्छु भगवान्लाई कि मलाई नि मासु पटक्कै खानु मन नलाग्ने बनाइदिनुहोस् न पनि भन्छु। मलाई पुरा गिल्टी फिल हुन्छ हौ, मासु नखाउँ जस्तो लाग्छ कि, तर खानु मन परिजान्छ देखेपछि हो, देखेपछि खानु मन परिहाल्छ हो। जति सक्दो नखाउँ जस्तो लाग्छ नि मलाई मासु साथीहरू। भगवान्ले मलाई त्यो खानु मन लाग्ने त्यो उयो नै विचार नै नआए भए पनि हुन्थ्यो जस्तो लाग्छ साथीहरू। ल त साथीहरू, अब चाहिँ म डल्ले खोर्सानी र सुक्खा भात तातो भात खान्छु, अलिक जाति हुन्छु कि भनेर नि। त्यो त साथीहरू म खाएँ आज। 2025को फर्स्ट डल्ले खोर्सानी है साथीहरू। यो कतिको पिरो छ, मलाई त पिरै छ भने छान्नु चाहिँ दिएन हो। ल त अब यो हाम्रो लेप्चामा चाहिँ एउटा भनाइ छ, यो नयाँ सालको नयाँ फल खाँदा चाहिँ नामसिङजे भनेर चाहिँ हाम्रो बोजू बाजेहरूले खानुहुन्थ्यो। अब म पनि नामसिङजे भनेर चाहिँ डल्ले खोर्सानी खान्छु है साथीहरू। लु त खाएँ। तातो भात। साथीहरू खाएँ नामसिङजे। कस्तो मिठो पिरो, आम्बो पिरो रहेछ साथीहरू, मक मक बास्ना आयो। आमामा पिरो। मिठो भयो साथीहरू। घिउ लाउँ भनेपछि टाउको दुख्छ भने घिउ नलगाएको साथीहरू, नुन र भात। पिरो। आमामामा। पिरोले बाख्री चढिन्छ भयो, बेसी खान नसक्ने रहेछ। आमा बाली लाग्यो साथीहरू। साथीहरू पानी पिउछु।
साथीहरू हेर्नुहोस् न, भित्र डाइनिङमा चाहिँ यति बेसी भुसुना बेसी आएर मैले यो फ्रुट्सहरू बाहिर राखिदिएको छु, बाहिर राखिदिएको छु हो। अनि अहिले चाहिँ मैले तातो भात र उयो पनि खाइसकेँ, के पो डल्ले खोर्सानी। तर खोर्सानी यति साह्रो पिरो रहेछ साथीहरू, डल्लै खानै सकिनँ, पुरा पिरो भयो, साह्रो परेर एकछिन यहाँ हावा खानु बाहिर निस्किरहेको छु हो, पुरा साह्रो पऱ्यो। म खाना खाँदा खाँदै मेरो बी पनि आइपुग्नु भयो साथीहरू। अनि उहाँले चाहिँ के के ल्याउनु भएछ तपाईँहरूलाई म देखाउँदैछु है। उहाँ चाहिँ भित्र फोनमा बात मार्नुहुँदैछ कि त्यस कारणले डिस्टर्ब हुन्छ भनेर म बाहिर आएर भ्लग बनाउँदैछु साथीहरू। आजको भ्लग निकै लामो भइसकेको छ, अब अन्त गर्नेछु साथीहरू। लास्ट तपाईँहरूलाई मेरो बीले के ल्याउनु भएछ टुरबाट त्यो देखाउनेछु है तपाईँहरूलाई। करीपत्ता पनि अस्ति मेरो बीले ल्याउनु भएको हेर्नुहोस् न, सुकाइरहेको छु साथीहरू। यो कोही बेला अचारहरू बनाउँदाखेरि करीपत्ता मिठो टेस्ट आउँछ नि त। अस्ति रम्फूमा उहाँको साथी को घरमा जाँदाखेरि चाहिँ लिएर आउनु भएको। हुन्छ हुन्छ, रामेनै खानु नि। साथीहरू हेर्नुहोस् न, बीले चाहिँ के ल्याउनु भएछ भन्दा चाहिँ अब मेरो फास्टिङ सक्यो नि त, त्यसले गर्दा रम्फूबाट उहाँले सुक्खा मासु ल्याइदिनु भएछ, बक्सुकुटी ल्याउनु भएछ 1 केजी हो। अनि काँक्रा ल्याउनु भएछ, काँक्रा चाहिँ अघि मैले पनि किनेँ हो। सिस्नु ल्याउनु भएछ, रायो साग ल्याउनु भएछ, उहाँको वाटर बोतल यो। अनि यहाँ सिमरायो ल्याउनु भएछ, अनि यहाँ मेवा अनि वाटरमेलन है ल्याउनु भएछ। यो चाहिँ अघि मेरै हो। अनि यहाँ चाहिँ बस्तीको चिकन ल्याउनु भएको छ अरे, यहाँ चाहिँ बस्तीको चिकन ल्याउनु भएको रहेछ, तातो पो रहेछ त हौ। हेर्नुहोस् न रायो साग, आमामा बर्खे रायो साग साथीहरू मजाको ल्याउनु भएको छ। कत्रो ठुलो बिटा हौ, आमामामामामा हेर्नुहोस् त कत्रो ठुलो बिटा, कसरी बिटा पाउनुभयो रायो साग चाहिँ? 50। आमामा यो त अन्त यहाँ गान्तोकमा अन्त 100 रुपियाँ गर्छ होला यो एक बिटाको त, यो फारेर त नि 50 रुपिसमा कत्रो ठुलो बिटा हेर्नुहोस् त, एक अँगालो रहेछ साथीहरू। ए अन्त सिस्नु चाहिँ देख्दा मेरो छोरीको याद आउँछ हौ, मेरो छोरीको फेभरेट हो नि त सिस्नु चाहिँ। हेर्नुहोस् न यति ल्याउनु भएछ। र आज यति देखाउँदै मेरो यो भ्लगलाई अन्त गर्न चाहन्छु, किनभने एकदमै लामो भयो नि त भिडियो चाहिँ। र भेट्नेछु भोलि अर्को भ्लगमा। तपाईँहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा thank you so much. तपाईँहरूले यस्तै माया सपोर्ट मलाई दिइरहनुहोस् भन्न चाहन्छु। Good night, love you all, bye. Time चाहिँ 8 बज्न आँटेछ।